स्वास्नी राम्रो क्या मालुम बैनी अर्काको। पोहोर स्वास्नी मरिन् आगुम मर्लो छोरो। पिरै पिरले क्या मालुम रक्सी खान पर्यो।
कविज्यू नमस्कार।
नमस्कार नमस्कार।
निकै चिन्तित देखिनुहुन्छ, देशको पिरले हो?
अब देशकै पिरले भनौँ त, अब के छोरा पिरले भनौँ त नि मिना स्वाद।
कविज्यू, देशमा सहमतीय सरकार बन्ला त?
मित्रजन 601ले भत्ता खाए, टाउके टाउकेले सत्ता खाए, रिसाएको हात्तीभन्दा दोब्बर यी अनमत्ता भए। अब केही गर्नुपर्छ मित्रजन, अब केही गर्नुपर्छ, नेताको विरुद्ध लड्नुपर्छ। यो देशमा सहमतिको सरकार बन्नलाई त धरती कोल्टे पर्नुपर्छ। लेखेर दिने कोही छ? छ भने आउनुहोस्। सहमतिको सरकार भएमा तिम्री स्वास्नी मेरी, नभएमा मेरी स्वास्नी तिम्री है। फेरि अलि अलि बनेको संविधान नि फालिदिए केरी। कस्ता नेतालाई भोट हालिएछ मित्रजन, धत्तेरी।
आलु कविज्यू, महिलाहरूको तिज पनि लागिराखेको छ, तिजको बारेमा छस्स सुनाउ न।
मेरी बुढीले छड्के तिलरी र हार माग्दैनथी। यो एक महिने तिजको लामो बहाना नभएको भए घरखेत बेचेर मैले थोडी किनिदिन्थेँ, ती डुप्लिकेट गहना नभएको भए। मित्रजन, अर्को पनि सुन्ने कि?
भयो हजुर, आज हतार छ।
हतार छ, एउटा सुनाउ न हजुर।
भोलि पर्सि सुनाउला अर्को दिन।
ल हुन्छ त हजुर, हुन्छ।
कस्तो लखटेर मरेको, बाप्रे बाप्रे, कति दुःख दियो। डाँगरले लखट्दा लखट्दा साह्रै भोक पनि लागेर आए जस्तो छ। बरु होटल पो कतातिर छ? टन्नै होटल रहेछ नि। अब यो भात खाने उपाय निकाल्नु पर्यो बा। पैसा तिरेर खाऊ भने जम्मा 700 रुपियाँ मात्रै छ। पैसै नतिरी खानेको उपाय के गर्नु यसो? के गर्नु? साउनी नमस्कार है, बोरामा हालेर।
नमस्कार नमस्कार, जुठो हालेर बसौँ बाबु, बसौँ।
भइहाल्छ नि।
खत्तरे।
हजुर साउनी।
यसो टेबल सफा गर।
हजुर भइहाल्छ नि।
खतरा खतरा गरेर।
खोत्री खोत्री सफा गरिहाल्छु नि म त।
के ल्याउँ हजुर जुठो हालेर?
त्यो भात तरकारी अचार सचार मासु सासु के के छ सबै कुरो लिएर आऊ त्यो बोरामा हालेर, कस्तो भोक लागिसक्यो।
भात बोरामा हालेर? बोरामा हालेर दिने अरे छैनौँ, थालमा हालेर खानुस् न।
त्यो हुन त खाना त थालमै ल्याउनु नि साउजी, त्यो बोरामा हालेर भन्ने त मेरो ठेको हो क्या।
खत्तरे, ए खत्तरे, एक प्लेट मासु खाना लिएर आऊ त जुठो हालेर।
साउनी, त्यो जस्तो जुठो हालेर त कहाँबाट खाने? जुठो नहालिकन चोखो भात लिएर आउनु न बोरामा हालेर। जुठो हालेर भात ल्याउने भनेर कस्तो।
जुठो हालेर भन्दा मेरो ठेकै हो, खाना त चोखै आउँछ, ढुक्क भएर खानु।
ए दिदी चोखै हो, त्यसो भए त खाइदिइहाल्छु नि। म त जुठो हालेर भन्छ, जुठो हालेर भन्छ, जुठै हालेर भात ल्यायो कि भनेर। अब नेपालीको छोरो पछि के को चम्चाले खानु, हातले खानु। कस्तो स्वादिलो जस्तो है दिदी, एकदम स्वादिलो जस्तो बनाउनु परेछ बोरामा हालेर। दिदी पनि कस्तो आफ्नै घरको दिदी जस्तो काटीकुटी काटीकुटी ठ्याक्कै दिदी। आज बिहान मलाई त शङ्का लाग्थ्यो मेरो खुट्टामा किन ठेस लाग्यो भनेको, यस्तो मजाको दिदी भेटिने रहेछ। बरु तपाईँले मलाई त्यो धर्म भाइ बनाउने हो?
अरे होइन, धरम भाइ बनाउन आफ्नै पात्र भाइले यहाँ टाउको खाइछ, धरम भाइ भयो हजुर, भाइ भयो।
को चाहिँ हुने होला त? धर्म भाइ पनि नहुने अरे, धर्म भान्जो बन्ने हो कि, धर्म काका बन्ने हो कि, धर्म दियोर बन्ने हो कि, धर्म मामा बन्ने हो कि? दिदी धर्म बुढो बनाऊ, धर्म बुढो काइदा हुन्छ।
के अरे, म उडाउँदै धर्म बुढा बनाउने? बुढा नि कतै धर्म बुढा हुन्छ?
होइन होइन साउजी, त्यस्तो भन्न खोज्या होइन। त्यो मेरो घरमा चाहिँ त धर्म गर्ने बुढा बाआमा हुनुहुन्छ भन्न खोज्या। कहाँबाट रिसाइरहनुहुन्छ साउजी? यस्तो ह्यान्डसम मान्छे भएर रिसाउने? नरिसाउनु न, मजाले भात खान दिनु न।
हो त्यसो भन नि त, बुढा नि कतै धर्म बुढा बनाउँछु भनेर हुन्छ?
यस अकला देवी मन्दिरको उद्घाटन गर्नका लागि हाम्रो नेताहरू आइसक्नु भएको छ। उहाँहरूलाई ताली, जोरदार तालीका साथ स्वागत गरौँ।
नमस्कार।
भाइ के छ?
ठिक छ।
अब
तिमीलाई धन्यवाद छ।
Thank you.
यो मन्दिरको परिसरमा बोलाएकोमा धन्यवाद छ।
Thank you. यस अकाला देवी मन्दिर परिषदमा उद्घाटन समारोह भनी पाल्नुभएका प्रमुख अतिथि जुसिलज्यू तथा विशिष्ट अतिथि फेरबहादुरज्यू तथा
के भला, के भला यस्तो होइन, यसको प्रमुख अतिथि त म।
कहाँ नेताज्यू जनताको अगाडि झगडा गरेर पार्टी कार्यालय जस्तै झगडा गर्नु त भएन नि।
ठिक छ, ठिक छ। सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू, अब कुरो के छ भन्दाखेरि हाम्रो पार्टी बाहेक अरू पार्टीहरू यस्तरी झगडा गर्छन् भन्न खोज्या। ए जगल्टे कार्यक्रम चलाउनु न जगल्टे ज्यू। ठिक छ, ठिक छ। उता
यस कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि जुसिलजीलाई भ्रष्टाचार प्लस चु कागज च्याती उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय उपस्थित आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो देशका तपाईँहरूलाई शङ्का लाग्न सक्ला, हाम्रो देशका कुनै पनि पार्टीले कुनै पनि नेताले यो भ्रष्टाचार अनि त्यहीँमाथि प्लस टू गरेर चाहिँ भ्रष्टाचारलाई अझै बढाएको कुरा कहिले पनि हाम्रो देशका नेताहरू च्यात्न सक्दैनन्। यो भ्रष्टाचार भनेको त हाम्रो चाहिँ मुटु हो, यसमै हामी बाँचिरहेका छौँ। त्यो भएर म नेता हुँ, मैले भ्रष्टाचार धेरै गरेको हुँदा र मैले गर्नुपर्छ, त्यो पछि म यो च्यात्नेवाला छैन। तिमीले च्यात, नभए त्यो अर्को विशिष्ट अतिथिलाई बोलाऊ भाइ, म यो उद्घाटन गर्दिनँ, जे भन्नु नि भन्नुहोस्।
साउनी, त्यो अलिकति भात थपिदिनु न, कटाकटी कटाकटी नगाए जस्तो भयो क्या बोरामा हालेर।
ए खत्तरे, त्यहाँ भात थप्दै त जुठो हालेर।
अ खट्टरे, अ खट्टरे, अलिकति भात लिएर आऊ त, फेरि पनि कटाकटी कटाकटी नगाए जस्तो भयो क्या। कसले 3 चोटि त थप्यो, 4-5 चोटि थपेर खान्छ अरूले। अ खट्टरे, छिटो भात ल्याऊ त, अलिक टन्न लिएर आऊ है। फेरि अलिकति खाउँ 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 लागेर आयो बा। एकचोटि थपिदिन्छु, जे पर्ला पर्ला। यतापट्टि नगाए जस्तो भयो क्या। ओ खट्टरे, ओ खट्टरे, अब अलिकति लिएर आऊ त, त्यसपछि पुग्यो।
कति घिच्न सक्यो, 10 जनालाई पकाएको भात एउटैले खाएर सिधै यी। अझ भात सात छैन, जति खाने भाँडा खाने, म गएँ।
ओ खट्टरे, म त भाँडा खाने मान्छे हो, म भाँडा खाने मान्छे हो खट्टरे। आज भाँडो खाम्ला, भोलि चिल्लो चिल्लो पटेर खाउँला, पर्सि चाहिँ डेसै खाउँला, अनि त्यो डेस खाने नेता जस्तो मान्छे हो म। म त भात खाने मान्छे हो, भात खाने। मेहनत र परिश्रमले दुई छाक भात टन्न खान्छु। अब सके पैसा तिरेर खाउँला, नसके मागेर खाउँला। खट्टरे, भाँडा खाने मान्छे भनेर कस्तो दिमाग टटाएर मऱ्यो। ठिकै छ, अब आज ठिकै छ, यत्रो थपियो, ठिकै छ, भोलि खाउँला।
दाइ, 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 मिठो पकाएर खाना दिएको लट्ठै परेछ कि क्या हो? दाइ, ए दाइ, दाइ।
साउनी, साउनी, यो त बोल्दा नि बोल्दैन, चल्दा नि चल्दैन, बेहोस पो भएछ कि क्या हो?
भाइ, भाइ,
भाइ, भाइ, भाइ, अ भाइ, भाइ, अ भाइ, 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 अ भाइ।
के भयो यसलाई?
जुठो हालेर जुठो हालेर भन्थे नि, अहिले कसको जुठो परेर हेर त, मान्छे बेहोस भयो।
ए आमा, म त कसो गरौँ, छिटो जान्न, त्यहाँको मान्छेलाई बोलाउनु, छिमेकीलाई जान त, त्यो घरको होटलकोलाई बोलाउनु जान्न, ल ल छिटो।
भर्खरै हाम्रो होटलमा खाना खाछ, अब सबैलाई बोलाएर लिएर हाम्रो होटलको बदनाम हुन्न।
त्यसो भए अब के गर्ने त?
अब यसलाई कसैले थाहा नपाउने हेरेर बोरा हालेर लगेर बारीमा फालिदिनु पर्छ है।
आलु कवि कति कवितामा त भनेर यसो तिजको गीत पनि सुनौँ न, टुच्च नसा खुम्चिसक्यो नाच्न नपाएर। यसो तिजको स्वदेश हान गीत सुनौँ न।
अब स्वदेश हान गीत पनि कहीँ हुन्छ त बोतलेज्यू? स्वदेश हान गीत त हुँदैन होला नि।
आलु कविज्यू, देशमा जतातता हानाहान तानातान छ, स्वदेश हान गीत हुँदैन र आलु कविज्यू?
मुक्तक सुने हुँदैन र बोतलेज्यू?
माफ पाम, मलाई फर्स्ट टाइम आज आलु कविज्यूले बोतलेज्यू भन्नुभयो होइन, स्वदेश हान गीत सुनौँ।
गीतै सुन्ने त हजुर? त्यसो भए ल सुन्नुहोस् बोतलेज्यू, ल सुन्नुहोस्। एक वर्षैमा दुई तिनटा सरकार, यी नेतालाई मागी खानी भाँडो भएको छ, ओइ, यी नेतालाई मागी खानी भाँडो भएको छ। डाक्टरले पड्काउँदा मन्त्री वैद्यको घाँटीमा काँडो भएको छ, ओइ, वैद्यको घाँटीमा काँडो भएको छ।